पोइन्ट ओभर क्लेम गर्ने एउटा गल्ती धेरै देखिन्छ। अनि दोस्रो भनेको चाहिँ यताकता चाहिँ यो फेक डकुमेन्टहरूको केसहरू पनि नहुने होइन, आफूले जति पोइन्ट क्लेम गरेको हो त्यो अनुसारको चाहिँ पोइन्ट पुर्याउन नसक्ने भन्ने हुन्छ। र अर्को भनेको चाहिँ हेल्थ र क्यारेक्टर रिजनले पनि रिफ्युज हुनसक्छ। जस्तो तपाईँको चाहिँ कुनै सिरियस मेडिकल कन्डिसन छ हैन, जस्तो अब क्यान्सर छ एडभान्स स्टेजको अथवा चाहिँ किडनी फेलियर छ, अब यस्तो खाले एकदमै बहुत खर्चिलो खाले उपचार लाग्ने खाले केस छ भनेदेखि चाहिँ त्यो कारणले पनि हेल्थमा फेल गराएर यो हेल्थ र क्यारेक्टरमा चाहिँ के हुन्छ भने वान फेल्स अल फेल भन्ने पोलिसी हुन्छ। त्यो भनेको परिवारमा अब जस्तो श्रीमतीलाई ठुलो रोग छ भनेदेखि श्रीमान प्राइमेरी एप्लिकेन्ट हो भने पनि होल फ्यामिलीलाई रिफ्युज गरिदिने हुन्छ। अनि क्यारेक्टर ग्राउन्डमा पनि हुन्छ, कोही मान्छेकोमा चाहिँ एकदमै सिरियस नेचरको चाहिँ क्रिमिनल केस छ, त्यसमा ऊ कन्भिक्टेड भएको छ, दोषी प्रमाणित भइसकेको छ भनेदेखि त्यो केसमा पनि पिआर चाहिँ रिफ्युज हुनसक्छ। अब नेपालबाट पिआर गर्न नमिल्ने होइन, अघि मैले सुरुमा नि भने यो चाहिँ ग्लोबल कम्पिटिसन हो, नेपालबाट पनि गर्न नमिल्ने भन्ने होइन। तर यहीँनिर म एउटा चाहिँ के चाहिँ जोडिहाल्न चाहन्छु भने मैले यदाकदा चाहिँ नेपालबाट कतिजनाले मलाई इमेलबाट फोनबाट यस्तो खाले अपर्च्युनिटी भनेर यहाँ विज्ञापन गरिराखेको छ, यो के हो, सक्कली हो कि नक्कली हो हेरिदिनु भनेर चाहिँ पठाइरहेका हुन्छन्। र त्यो विज्ञापन यस्तो हेर्ने बित्तिकै त्यो कसैले ठग्नको लागि राखेको विज्ञापन भन्ने कुरो थाहा हुन्छ। जस्तो एक दुई महिना अगाडि मैले एउटा चाहिँ विज्ञापन देखाएको थिएँ, 18 देखि 45 वर्षभित्रको सामान्य अङ्ग्रेजी लेखपढ गर्न जान्ने, तलब महिनाको 3 देखि 5 लाख, यस्तो खाले विज्ञापन भनेको त्यो एकचोटि हेर्ने बित्तिकै यो ठगियो भनेर हामीलाई थाहा हुन्छ। पहिलो कुरो चाहिँ कसैले त्यति सजिलोसँग अस्ट्रेलियाको पिआर मिलाइदिन्छु भनेदेखि चाहिँ एकदमै केयरफुल हुनु पऱ्यो होइन। जो मान्छे यो सक्कली होला कि नक्कली होला भनेर हामीलाई सोध्ने स्थितिमा हुनुहुन्छ भने त्यो लगभग नक्कली नै हो, नभएदेखि उहाँले आफूले रिसर्च गरेर त्यो चाहिँ उ गर्न सक्नुपर्छ। अनि त्यो भन्दै गर्दाखेरि नेपालबाट डाइरेक्ट पिआर अप्लाई गर्न नमिल्ने भन्ने चाहिँ होइन फेरि।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
अहिले अस्ट्रेलियामा स्थायी बसोबासको प्रक्रिया कस्तो छ?
धन्यवाद सञ्जीवजी। अब अहिले अस्ट्रेलियामा स्थायी बसोबासको जुन कोटा छ त्यो यो वर्षलाई अलिकति घटाइएको छ अघिल्लो वर्षको कम्पेरिजनमा। कुनै कुनै क्याटेगोरीमा चाहिँ अलि बढी नै घटाइएको छ, जस्तै स्किल इन्डिपेन्डेन्ट भिजाहरूमा चाहिँ अलि ठुलै नम्बर घटाइएको छ भने अरू कुनै खाले क्याटेगोरीहरू जस्तै स्टेट गभर्मेन्टहरूले नोमिनेट गर्ने क्याटेगोरीहरू हुन्छ, स्टेट अथवा चाहिँ यो रिजनल गभर्मेन्टहरूले, त्यसको कोटा अलिकति बढाइएको छ होइन। इम्प्लोयरले स्पोन्सर गर्ने जुन क्याटेगोरी हुन्छ 186 482 जस्तो भिजाहरू, तिनीहरूको पनि कोटा अलिअलि बढाइएको छ। तर समग्रमा चाहिँ कोटा घटाइएको छ र अहिले पछिल्लो टाइममा चाहिँ यसलाई अझै घटाउनुपर्छ भन्ने किसिमको चाहिँ डिबेटहरू भइराखेको छ। अब अहिलेको सत्ताधारी पार्टीले घटाउँछु भनिरहेको छ भने जुन लिबरल पार्टी अहिले विपक्षमा छ ऊ चाहिँ जनरली यो स्किल्ड माइग्रेन्टहरूको लागि अझै बढी फ्रेन्डली पार्टी भनेर चिनिन्छ। स्किल्ड म्यान पावर ल्याउनुपर्छ भन्नेमा चाहिँ लेबरभन्दा लिबरललाई तुलनात्मक रूपमा अझै राम्रो पार्टी मानिन्छ। तर उसैले अहिले चाहिँ लेबरभन्दा पनि अझ अगाडि बढेर चाहिँ सङ्ख्या घटाउनुपर्छ भनेर भनिराखेको केसमा चाहिँ अहिले यतिखेरको स्थिति त्यति उत्साहप्रद चाहिँ म देखिरहेको छैन।
पिआरका लागि कस्ता समस्याहरूको सामना गर्न परिरहेको छ अहिले नेपालीहरूले?
अब मुख्य समस्या भनेको त त्यही हो, अब जति कोटा अभाइलेबल छ त्योभन्दा चाहिँ प्रतिस्पर्धीहरूको सङ्ख्या अत्याधिक धेरै हुने गर्छ। त्यो हुने बित्तिकै चाहिँ के हुन्छ भने जस्तो स्किल्ड इन्डिपेन्डेन्ट भिजाकै कुरा गर्नुभयो भने त्यसको पास मार्क्स चाहिँ 65 पोइन्ट्स भन्छ यिनीहरूले, तर 65 पोइन्ट्समा चाहिँ आउने सम्भावना लगभग प्रायः कुनै पनि अकुपेसनमा यतिखेरलाई छैन। सबैमा त्योभन्दा बढी नै चाहिन्छ। कुनै कुनै अकुपेसनमा त 100 अथवा 100भन्दा बढी चाहिने जस्तो पनि स्थिति छ भने 65मै पाउने अकुपेसनहरू लगभग अब छैनन् भन्दा पनि हुन्छ। जस्तो धेरै कोटाहरू भएको मानिने नर्सिङहरू त उसमा पनि 65 मात्रै हुँदाखेरि 70 मात्रै हुँदाखेरि पनि अहिले पछिल्लो टाइममा आइराखेको छैन। त्यसले गर्दाखेरि सबभन्दा मुख्य समस्या भनेको चाहिँ अब कोटा घट्दै जाने र प्रतिस्पर्धीहरू बढ्दै जाने र तपाईँको यो अस्ट्रेलियाको पिआरको चाहिँ कम्पिटिसन अस्ट्रेलियाभित्र भएको विद्यार्थीहरू अथवा अस्ट्रेलियाभित्र भर्खरै ग्रेजुएसन सकेकाहरू त्यहीँ काम गरिरहेकाहरू मात्रै होइन, ग्लोबली नै हुने गर्छ। कोही इन्डियामा अथवा नेपालमा सफ्टवेयर इन्जिनियर छ, धेरै वर्षको एक्सपिरियन्स छ भने ऊ पनि त्यो प्रोसेसमा चाहिँ इन्भल्भ हुन पायो भने एक हिसाबको ग्लोबल कम्पिटिसन पनि भयो। त्यो गर्दाखेरि कोटा घट्दो, प्रतिस्पर्धा बढ्दो, त्यो हुँदाखेरिमा चाहिँ अहिलेको सबभन्दा मुख्य च्यालेन्ज भनेको चाहिँ त्यही नै हो। त्यसमा त्यो कोटाभित्र आफू कसरी पर्न सक्ने त्यो नै मेन च्यालेन्ज हो।
नेपालीहरूले पिआरको लागि चाहिँ कस्तो तयारी गर्नुपर्छ त विद्यार्थीहरू त्यहाँ गइसकेपछि?
अब विद्यार्थीले सबभन्दा पहिलो त अब आफूले कुन विषय छनौट गर्ने भन्नेबाटै सुरु हुन्छ भन्छु म चाहिँ, किनभने सबै विषयहरू अब करियरको लागि मात्रै गर्दाखेरि त हामीहरूले उनीहरूलाई भन्ने दिनुपर्ने सल्लाह भनेको जुन आफ्नो प्यासन छ त्यही नै गर भन्ने नै हो, हुन पनि त्यही नै हो। किनभने अस्ट्रेलियामा गएर कुनै पनि विषयमा डिग्री लिएर राम्रोसँग चाहिँ ऊले स्किल्ड भएर फर्कियो भनेदेखि ऊ अस्ट्रेलिया मात्र होइन विश्वको जुनसुकै ठाउँमा गएर पनि काम गर्न सक्ने एउटा चाहिँ दक्ष व्यक्ति बन्न सक्छ। त्यो भनिरहँदाखेरि फेरि सबै सब्जेक्टहरूलाई अस्ट्रेलियन गभर्मेन्टले उत्तिकै प्रायोरिटीमा राखेको हुँदैन। पिआरको कुरामा चाहिँ उनीहरूले जुन विषयमा चाहिँ आफ्नो देशमा जनशक्ति पर्याप्त छैन त्यो कुराहरूलाई चाहिँ उनीहरूले बढी प्रायोरिटी दिइराखेको हुन्छ। उनीहरूले एभ्री इयर यो चाहिँ सर्वे गरिराखेका हुन्छ इम्प्लोयरहरूसँगदेखि लिएर उनीहरूको आफ्नो जुन स्ट्याटिस्टिक्स ब्युरो छ तिनीहरूबाट चाहिँ कति जनशक्ति हामीलाई कुन कुन फिल्डमा चाहिन्छ, कति अभाव छ भन्ने कुरा उनीहरूले चाहिँ सर्वे गरिराखेका हुन्छ। त्यसको बेसिसमा गभर्मेन्टले चाहिँ ल हाम्रो देशमा चाहिँ इम्प्लोयरहरूले अहिले फर इक्जाम्पल अब सेफको सङ्ख्या एकदमै धेरै डिमान्ड छ अनि रिजनल एरियाहरूमा चाहिँ सेफहरू पुगिरहेका छैनन्, सिटीमा ठिकै छ तर बाहिर चाहिँ सेफहरू नपाएर रेस्टुरेन्टहरू नै बन्द हुने स्थिति छ भन्ने जस्तो उनीहरूको त्यो रिपोर्ट छ भनेदेखि चाहिँ उनीहरूले के गर्न सक्ने भयो भने रिजनल एरियामा सेफलाई कसैले स्पोन्सर गर्यो भने पिआरको प्रोसेस सजिलो बनाउन सक्ने भयो भने त्यसरी चाहिँ यिनीहरूले त्यसमा उ गर्छ। त्यो भइसकेपछि अब विद्यार्थीले तयारी चाहिँ त्यो सब्जेक्ट छनौटबाटै गर्नु पर्यो होइन। त्यसभन्दा पछाडि चाहिँ के हुन्छ भने पढ्दै जाँदाखेरिमा पनि आफूले कुन विषय पढिराखेको छु त्यो विषयको चाहिँ प्र्याक्टिकल एक्सपिरियन्स लिनको लागि पनि, जस्तो तपाईँ सेफ अथवा कुकरी पढिरहनु भएको छ भनेदेखि अब रेस्टुरेन्टमै काम गर्न सुरु गर्नु पर्यो। त्यहीँ इम्प्लोइमेन्ट चाहिँ आफ्नै फिल्डको भयो भने त्यसको चाहिँ पछि स्पोन्सरसिप पाउने चान्सेसहरू हुन्छ, पोइन्ट पनि त्यसको चाहिँ बढ्ता आउने हुन्छ। भनेपछि तपाईँ पढ्न चाहिँ कुकरी पढ्ने अनि काम चाहिँ सुपर मार्केटमा गर्नुभयो भनेदेखि त्यो म्याच भएन भनेपछि तपाईँलाई त्यो एडभान्टेज भएन। त्यसैले कोही मान्छेले कुकरी पढिरहेको छ भनेर कोही विद्यार्थीले भन्नुभयो भने हामी चाहिँ त्यसो भए किचनमा छिरिहाल, सुरुमा कसैले कुक भनेर दिएन भने पनि किचन ह्यान्ड भन्छ, त्यहाँ चाहिँ किचनमा चाहिँ एसिस्ट गर्ने मान्छेलाई किचन ह्यान्डबाट भए पनि सुरु गर, त्यसपछि बिस्तारै पकाउन ओर्न सबै सिकाउँछन् उनीहरूले, सिक्ने अवसर पाइन्छ, त्यसरी नै ग्रोथ हुने हो भनेर हामीहरूले उनीहरूलाई त्यो सल्लाह दिन्छौँ। भनेपछि दोस्रो कुरो चाहिँ आफ्नो फिल्डको काम खोज्नु पर्यो। अब अर्को कुरो चाहिँ अङ्ग्रेजी भाषामा चाहिँ जति राम्रो दक्षता भयो त्यो अनुसार चाहिँ तपाईँले स्पोन्सरसिप पाउने अथवा स्किल्ड भिजाहरूमै पनि पोइन्ट जुन पोइन्ट टेस्ट हामी भन्छौँ त्यसमा चाहिँ अङ्ग्रेजीको लागि छुट्टै पोइन्ट हुन्छ। त्यसैले तपाईँको आइएल्समा 8 अथवा पिटीमा चाहिँ 79 इक्विभ्यालेन्ट त्यो ल्याउन सक्यो भने म्याक्सिमम् पोइन्ट तपाईँले पाउन सक्नुहुन्छ। भनेपछि कतिपय विद्यार्थीहरू यहाँ आइएल्समा 5.5 6 ल्याएर चाहिँ स्टुडेन्ट भिजा पाएर गएकोहरूले 2 वर्ष 3 वर्ष पढेर टेस्ट दिँदा पनि त्यति नै ल्याइरहेको, अझै केही केसहरूमा त अझै घटेको पनि हामीले भेटेका छौँ। त्यति नै लगभग त्यही स्ट्यान्डर्डमा बसेको केसहरू धेरै नै भेटिन्छ। भनेपछि विकसित देशमा इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा जाँदैमा इङ्ग्लिस जुन अङ्ग्रेजीको जुन दक्षता जुन भयो त्यो चाहिँ आफै बढिहाल्छ भन्ने हुँदैन। त्यसको लागि चाहिँ अलिकति योजनाबद्ध हिसाबले आफूले चाहिँ प्रयास गर्नु पर्यो, लेख्ने प्रयास अनि त्यसपछि रिडिङ स्किलहरू होइन, अरू कम्युनिकेसन स्किलहरू सबै चारवटै पार्टहरूमा चाहिँ ध्यान दिएर ओहो मलाई अङ्ग्रेजी अझै राम्रो बनाउनु पर्नेछ भन्ने हिसाबले सुरुबाटै लाग्नु पर्यो, त्यो एकदमै इम्पोर्टेन्ट छ। र अर्को कुरो चाहिँ गभर्मेन्टको अहिले पछिल्लो पोलिसी पनि सिडनी, मेलबर्न, ब्रिस्बेन जस्ता ठुला सहरहरूभन्दा रिजनल सहरहरूलाई चाहिँ बढी प्रायोरिटी दिने, रिजनल एरियामा चाहिँ मान्छेहरू काम गर्ने मान्छेहरू नपुगिराखेको हुनाले तिमीहरू सिडनी, मेलबर्न, ब्रिस्बेन जस्तो सहरभन्दा पनि सकेसम्म बाहिर गयो भने हामी प्रायोरिटी दिन्छौँ भन्ने हिसाबको चाहिँ पोलिसी भएको हुनाले कतिपय केसमा चाहिँ हामी होइन यहाँभन्दा बरु बाहिर गइहाल भनेर त्यो पनि सल्लाह दिइरहेका हुन्छौँ। अब मोटामोटी यिनीहरू नै हुन्।
पिआर अस्वीकृत हुने भन्ने हुन्छ कि हुँदैन?
हुन्छ नि, किन हुनु हुँदैन, पिआर अप्लाई गरिसकेपछि पनि अस्वीकृत हुने हुन्छ। अब जस्तो इम्प्लोयर स्पोन्सरसिप भिजामा छ भने कहिलेकाहीँ इम्प्लोयरको क्राइटेरिया नपुगेर पनि चाहिँ नोमिनेसन त्यसको कारणले भिजा एप्लिकेसन रिफ्युज भइराखेका केस पनि हुन्छ। अब स्किल्ड भिजाहरूमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने पोइन्टहरू ओभरक्लेम हुन जान्छ। जस्तै कसैले कोही माइग्रेसन लयर अथवा चाहिँ रजिस्टर्ड माइग्रेसनहरूसँग सल्लाह नगरिकन आफै गर्छु भनेर गर्दाखेरिमा चाहिँ पोइन्टहरू हिसाब गर्ने क्रममा चाहिँ त्रुटि गर्न सक्छ। जस्तै मानौँ तपाईँ एउटा चाहिँ सफ्टवेयर इन्जिनियर हुनुभयो, तपाईँसँग चाहिँ रियलमा तपाईँको सबै पोइन्ट जोड्दाखेरि 90 पोइन्ट आउँछ, तर तपाईँले गल्ती गरेर चाहिँ 100 पोइन्ट क्लेम भने जुन 189 भिजा हुन्छ, त्यो 189 भिजा चाहिँ उनीहरूले हाइएस्ट पोइन्ट भएकोहरूलाई चाहिँ इन्भाइट गर्ने हो, पिआर हाल भनेर चाहिँ चिठी पठाउने हो। ओहो तपाईँको 100 पोइन्ट रहेछ भनेदेखि उनीहरूले चाहिँ 100 पोइन्ट रहेछ भनेर इन्भाइट गर्छ र भोलि तपाईँको एक्चुअल पोइन्ट कति थियो भनेर तपाईँको डकुमेन्टको आधारमा उनीहरूले हेर्दाखेरि 90 पोइन्ट मात्रै छ भनेदेखि त्यतिखेर भिजा रिफ्युज हुन सक्ने भयो। त्यो बाहेक अरू पनि रिजनहरू हुन्छ। कतिपय केसमा त नक्कली डकुमेन्ट बुझाएर रिफ्युज भएको केसहरू पनि देखाएको छौँ, स्पेसली इम्प्लोइमेन्टको केसहरूमा होइन। तपाईँ नेपालमा चाहिँ मैले 6 वर्ष काम गरेँ भनेर चाहिँ क्लेम गर्नुभएको छ, अनि रियलमा टेस्ट गर्दाखेरिमा त्यति काम गरेको उनीहरूले पाएन अथवा इम्प्लोयरसँग भेरिफाई पनि गर्छ उनीहरूले, त्यो गर्दाखेरिमा पनि काम गरेको पाएन भने पोइन्ट ओभर क्लेम गरेको मात्र होइन, कहिलेकाहीँ त बोगस डकुमेन्टहरू होइन, फल्स इन्फर्मेसनहरू दिएको कारणले पनि भिजा रिफ्युज भइराखेको हुन्छ।
भनेको फल्स इन्फर्मेसन दिएको रहेछ भने त्यो वर्षौँपछि पनि त्यसको कारवाही हुन्छ कि के हुन्छ?
यस्तो हुन्छ। अब जस्तो तपाईँले फर इक्जाम्पल कुनै फेक डकुमेन्ट बुझाएर पोइन्ट ओभर क्लेम गर्नुभयो र तपाईँले पिआर पाउनुभयो र डिपार्टमेन्टलाई पछि त्यो चाहिँ नोटिसमा आयो भने पाइसकेको पिआर क्यान्सल हुनसक्छ। भएको केसहरू थुप्रै छन्। जस्तै इम्प्लोयरको स्पोन्सरसिप कुरा पनि हुनसक्छ।
भनेको वर्षौँपछि पनि हुनसक्छ।
पिआर क्यान्सल गर्न सक्ने अधिकार गभर्मेन्टसँग छ, उनीहरूले क्यान्सल गर्न सक्छ।
पिआर अस्वीकृत भयो भने के गर्ने?
पिआर अस्वीकृत भयो भने पहिलो स्टेज चाहिँ जनरली हामी ट्राइब्युनलमा चाहिँ अपिल गर्ने केस एक्सप्लोर गर्ने हो। एडमिनिस्ट्रेटिभ रिभ्यू ट्राइब्युनल भन्ने छ त्यहाँ, त्यसले चाहिँ डिपार्टमेन्टले गरेको डिसिजनहरूलाई रिभ्यू गर्छ। कसैको पिआर एप्लिकेसन अथवा कुनै पनि भिजा रिफ्युज भयो भनेदेखि उनीहरूले चाहिँ 28 दिनभित्रमा अस्ट्रेलियाभित्र भएका जुन एप्लिकेन्टहरू हुन्छन् उनीहरूले चाहिँ 28 दिनभित्रमा चाहिँ रिभ्यू लज गर्न सक्छन्। त्यो भएपछि उनीहरूले फेरि फ्रेस त्यो एप्लिकेसनलाई फेरि उनीहरूले रिभ्यू गर्छ। तपाईँहरू कतिपय केसहरूमा चाहिँ एप्लिकेन्टहरूलाई बोलाएर फेस टु फेस हेरिङ पनि हुन्छ, कतिपय केसहरूमा हेरिङ बिना पनि डिसिजन आउन सक्छ, प्रायः केसहरूमा चाहिँ हेरिङ नै हुन्छ। अब त्यस्तै त्यो एआरटी केस चल्दा चल्दै पनि तपाईँले फेरि रिअप्लाई गर्न मिल्ने केसहरू पनि हुन्छ पिआरमा। जस्तै अब एउटा रिसेन्ट इक्जाम्पल, एकजना नर्सले पोइन्ट ओभर क्लेम गरेर भिजा रिफ्युज भएपछि म कहाँ आइपुग्नु भएको थियो, 5 पोइन्ट ओभर क्लेम भएछ। पछि हामीले फेरि नयाँ इयुआई लज गऱ्यौँ 5 पोइन्ट कममा, त्यसमा पनि इन्भिटेसन आयो 1-2 महिनापछि र हामीले नयाँ पिआर लज गऱ्यौँ। अब त्यो गर्न सक्ने अप्सन हुन्छ, तर त्यतिखेर उहाँको भिजा स्ट्याटस के छ भन्ने कुरा हुन्छ। तर यदि एआरटीमा चाहिँ यदि लज गरिसकेको छ भनेदेखि चाहिँ ब्रिजिङ भिजा मिल्छ, त्यहीँ बसेर काम गर्ने सबै गर्न पाउनुहुन्छ।
स्वदेश फर्किनुपर्छ भन्ने हुँदैन।
एआरटीमा चाहिँ अपिल गरिसक्नु भएको छ भने तपाईँको पहिला जुन ब्रिजिङ भिजा छ त्यो कन्टिन्यू हुन्छ। त्योभन्दा अगाडि तपाईँको अझै लामो टाइमको भिजा छ भने त त्यही भिजामै बस्न पाइहाल्यो। जस्तो तपाईँसँग ग्रेजुएट भिजा छ, पिआर अप्लाई गर्नुभयो, पिआर रिफ्युज भयो, तर त्यो ग्रेजुएट भिजा नै अझै अर्को एक महिना एक वर्ष बाँकी छ भने त त्यही ग्रेजुएट भिजामै बस्न पाइयो। त त्यो सकिसकेको छ भने नि ब्रिजिङ भिजा तपाईँलाई दिएको हुन्छ र रिभ्यू लज गरिसकेपछि तपाईँले चाहिँ त्यो जुन पहिलाको ब्रिजिङ भिजा दिएको छ त्यो कन्टिन्यू हुन्छ।
पिआर अप्लाई गर्ने क्रममा चाहिँ नेपालीहरूले गर्ने गल्ती के पाउनुभयो?
त्यो अघि हामीले भने जस्तै पोइन्ट ओभर क्लेम गर्ने एउटा गल्ती धेरै देखिन्छ। अनि दोस्रो भनेको चाहिँ यदा कदा चाहिँ यो फेक डकुमेन्टहरूको केसहरू पनि नहुने होइन, आफूले जति पोइन्ट क्लेम गरेको हो त्यो अनुसारको चाहिँ पोइन्ट पुर्याउन नसक्ने भन्ने हुन्छ। र अर्को भनेको चाहिँ हेल्थ र क्यारेक्टर रिजनले पनि रिफ्युज हुनसक्छ। जस्तो तपाईँको चाहिँ कुनै सिरियस मेडिकल कन्डिसन छ होइन, जस्तो अब क्यान्सर छ एडभान्स स्टेजको अथवा चाहिँ किडनी फेलियर छ, अब यस्तो खाले एकदमै बहुत खर्चिलो खाले उपचार लाग्ने खाले केस छ भनेदेखि चाहिँ त्यो कारणले पनि हेल्थमा फेल गराएर यो हेल्थ र क्यारेक्टरमा चाहिँ के हुन्छ भने वान फेल्स अल फेल भन्ने पोलिसी हुन्छ। त्यो भनेको परिवारमा अब जस्तो श्रीमतीलाई ठुलो रोग छ भनेदेखि श्रीमान प्राइमेरी एप्लिकेन्ट हो भने पनि होल फ्यामिलीलाई रिफ्युज गरिदिने हुन्छ। अनि क्यारेक्टर ग्राउन्डमा पनि हुन्छ, कोही मान्छेकोमा चाहिँ एकदमै सिरियस नेचरको चाहिँ क्रिमिनल केस छ, त्यसमा ऊ कन्भिक्टेड भएको छ, दोषी प्रमाणित भइसकेको छ भनेदेखि त्यो केसमा पनि पिआर चाहिँ रिफ्युज हुनसक्छ।
सहजै तरिकाले पिआर पाउनलाई चाहिँ के गर्नुपर्छ त विद्यार्थीहरूले?
त्यही सुरुबाटै अलिकति योजनाबद्ध हिसाबबाट लाग्नु पर्यो। त्यो भनेको अब अस्ट्रेलियाको पिआर भनेको चाहिँ डिभी जस्तो चिट्ठा होइन, यो चाहिँ एकदमै योजनाबद्ध हिसाबले गभर्मेन्टले त्यही अनुसारको चाहिँ पोइन्ट सिस्टम हो कि अथवा इम्प्लोयर स्पोन्सरसिपको कुरो हो कि, यी सबै कुराहरू चाहिँ एकदमै योजनाबद्ध हिसाबले बनाएको चिज भएको हुनाले आफ्नो पोजिसन लगभग सुरुमै थाहा हुन्छ।
तपाईँ कुनै विषय पढिरहनु भएको छ भने यो विषयमा अहिले डिमान्ड कति छ, कोटा कति छ, म मेरो इङ्ग्लिसको लेभल अहिले कति छ, म कहाँ पुग्नुपर्छ भन्ने कुरा चाहिँ पहिल्यै थाहा हुने भएको हुनाले तपाईँहरूलाई आफूलाई तयारी गराउनको लागि प्रशस्त टाइम पनि हुन्छ। तर हाम्रो ह्युमन नेचर भनौँ, त्यो नेपालीलाई मात्रै भन्दिनँ, त्यो जुनसुकै कन्ट्रीको पनि त्यही नै हो आखिर ह्युमन नेचर। त्यो चाहिँ सुरुमा धेरै समय हुँदाखेरिसम्म चाहिँ त्यति धेरै वास्ता नगर्ने र अन्तिम अवस्थामा चाहिँ हतार हतार तात्दाखेरिमा चाहिँ सोचेको जस्तो रिजल्ट नआउन सक्छ। त्यसैले मैले दिने सल्लाह के हो भने अस्ट्रेलिया पुगिसकेपछि अब यदि पिआरकै लागि प्लान गर्ने हो भने सकेसम्म सुरुमै मका कतिपय विद्यार्थीहरू आइपुगिरहनु भएको हुन्छ, यो विषय पढ्न आएको एक महिना भयो, अब पढाइ सुरु भइसकेको छ, तर अब यसपछि हाम्रो के हुन्छ त्यो चाहिँ अहिलेबाट बुझिरहन पाएदेखि हामीलाई प्लान गर्न सजिलो हुन्छ। त्यसरी नै आइरहनु भएको हुन्छ, जसलाई चाहिँ हामी एकदमै पोजिटिभ लिन्छौँ होइन।
जस्तो यहीँनिर मैले भने जस्तो पिआर लिनका लागि चाहिँ अथवा सहजै पिआर लिनका लागि चाहिँ विद्यार्थीले गर्नुपर्ने 5 तयारी भन्यो भने के के भन्नुहुन्छ तपाईँ?
ओके, अब यसमा पहिलो चाहिँ तयारी अब कतिवटा हुन्छ पोइन्ट भन्दै जाँदाखेरि पहिलो तयारी भनेको चाहिँ आफूले छान्ने कोर्स, पढिरहेको कोर्स त्यो चाहिँ लिस्टमा छ कि छैन, अस्ट्रेलियामा कतिको डिमान्डमा भएको चाहिँ अकुपेसन हो, त्यो एउटा चाहिँ आइडेन्टिफाई गर्नु पर्यो।
त्यही त जे होस्।
दोस्रो पढाइमा अलिकति चाहिँ ध्यान दिनु पर्यो, राम्रोसँग चाहिँ पढाइमा ग्रेड राम्रो ल्याउन सकियो भनेदेखि भोलि इम्प्लोइमेन्टको अपर्च्युनिटीहरू पनि बढी हुनसक्छ। अब तेस्रो भनेको अङ्ग्रेजी स्किल बढाउनु पर्यो। अङ्ग्रेजी स्किल बढाउँदाखेरि पोइन्ट सिस्टमहरूमा चाहिँ धेरै पोइन्ट पाइने मात्रै होइन, जब पाउने सम्भावना पनि बढी हुन्छ नि। जस्तो राम्रो इङ्ग्लिस बोल्ने मान्छेलाई त इम्प्लोयरले प्रायोरिटी दिने भयो, अङ्ग्रेजीमा ध्यान दिनु पर्यो। चौथो भन्दाखेरिमा चाहिँ ठुला ठुला सहरभन्दा पनि साना ठाउँतिर जाने हो कि त्यो बारेमा पनि एक्सप्लोर गर्नु पर्यो, किनभने सानो ठाउँ सहरमा जस्तो तपाईँ डार्विनमा गएर पढ्नुभयो अथवा तास्मानिया जस्तो ठाउँहरूमा गएर पढ्नुभयो भने त्यहाँबाट 190 अथवा 491 पाउने चान्सहरू एकदमै हाई हुन्छ, जुन चाहिँ सिडनी अथवा मेलबर्नहरूमा नहुन सक्छ। हो, त्यो बारेमा पनि चाहिँ एक्सप्लोर गर्नु पर्यो। र अर्को पोइन्ट, पाँचौँ पोइन्ट भन्नु पर्यो भनेदेखि चाहिँ आफू कहाँ स्ट्यान्ड गर्छु त्यो कुरा चाहिँ हेर्न पर्यो। मेरो पोइन्ट टेस्टमा कति पोइन्ट आजको दिनमा छ, अहिलेको चाहिँ रिक्वायरमेन्ट कति छ त्यो हेर्नु पर्यो। छैटौँ कुरा भन्नु पर्यो भनेदेखि चाहिँ जस्तो आफ्नो फिल्डमा चाहिँ काममा छिर्न पर्यो। जस्तो तपाईँ अब IT पढ्नु भएको छ भने इन्टर्नसिप नै गर्न भए पनि चाहिँ IT फर्महरूकै ढोका ढकढकाउनु पर्यो। त्यो गर्दाखेरि सुरुमा तपाईँको पे कम होला अथवा पे नहोला होइन, तर त्यो सँगसँगै तपाईँले जब काम सिक्दै जानुभयो भनेदेखि भोलि त्यही कम्पनीले तपाईँलाई चाहिँ जब दिन सक्छ, त्यही कम्पनीले तपाईँलाई स्पोन्सर पनि गर्न सक्छ। र तपाईँ स्किल भइसकेपछि त्यो कम्पनीले सरी हामीसँग भ्याकेन्सी छैन भने पनि त्यो आफूले जानेको सिप देखाएर अन्तबाट पनि स्पोन्सरसिपहरू लिन सकिन्छ। त्यो पनि एकदमै इम्पोर्टेन्ट चाहिँ पार्ट हो। हामी आफ्नो फिल्डमा काममा चाहिँ लागिहाल्नुहोस् भनेर स्टुडेन्टहरूलाई जुन विषय पढायो हो, कुकरी पढिरह्यो भने कुक बन्न त्यो लागिहाल्नु पऱ्यो, IT पढ्यो भने आइटीमा छिर्नलाई ट्राई गर्नु पऱ्यो। सुरुमा नपाइन सक्छ त्यो भने आफ्नो जीविका चलाउनको लागि, बस्ने खाने खर्च पुर्याउनको लागि जे काम गर्दा पनि भयो, तर एउटा चाहिँ आँखा चाहिँ त्यतातिर हुनु पऱ्यो, म कहिले यो काम सुरु गर्ने, त्यसको लागि मैले के के तयारी गर्नुपर्छ होइन, त्यो हिसाबको रिसर्च गर्ने, जब अप्लाई गर्ने, त्योतिर चाहिँ लागिरहनु पऱ्यो कन्टिन्युसली।
अन्त्यमा अब नेपालबाट पनि त पिआर लिएर गएका हुन्छन् नि, त्यसको लागि चाहिँ के गर्नुपर्छ?
अब नेपालबाट पिआर गर्न नमिल्ने होइन, अघि मैले सुरुमा नि भने यो चाहिँ ग्लोबल कम्पिटिसन हो, नेपालबाट पनि गर्न नमिल्ने भन्ने होइन। तर यहीँनिर म एउटा चाहिँ के चाहिँ जोडिहाल्न चाहन्छु भने मैले यता कता चाहिँ नेपालबाट कतिजनाले मलाई इमेलबाट फोनबाट यस्तो खाले अपर्च्युनिटी भनेर यहाँ विज्ञापन गरिराखेको छ, यो के हो, सक्कली हो कि नक्कली हो हेरिदिनु भनेर चाहिँ पठाइरहेका हुन्छन्। र त्यो विज्ञापन यस्तो हेर्ने बित्तिकै त्यो कसैले ठग्नको लागि राखेको विज्ञापन भन्ने कुरो थाहा हुन्छ। जस्तो एक दुई महिना अगाडि मैले एउटा चाहिँ विज्ञापन देखाएको थिएँ, 18 देखि 45 वर्षभित्रको सामान्य अङ्ग्रेजी लेखपढ गर्न जान्ने, तलब महिनाको 3 देखि 5 लाख, यस्तो खाले विज्ञापन भनेको त्यो एकचोटि हेर्ने बित्तिकै यो ठगियो भनेर हामीलाई थाहा हुन्छ। पहिलो कुरो चाहिँ कसैले त्यति सजिलोसँग अस्ट्रेलियाको पिआर मिलाइदिन्छु भनेदेखि चाहिँ एकदमै केयरफुल हुनु पऱ्यो होइन। जो मान्छे यो सक्कली होला कि नक्कली होला भनेर हामीलाई सोध्ने स्थितिमा हुनुहुन्छ भने त्यो लगभग नक्कली नै हो, नभएदेखि उहाँले आफूले रिसर्च गरेर त्यो चाहिँ उ गर्न सक्नुपर्छ। अनि त्यो भन्दै गर्दाखेरि नेपालबाट डाइरेक्ट पिआर अप्लाई गर्न नमिल्ने भन्ने चाहिँ होइन। फेरि अस्ट्रेलियाको जुन अघि मैले भने एउटा चाहिँ पोइन्ट सिस्टमबाट पनि जान सकिने भयो, तपाईँले इङ्ग्लिसको टेस्ट दिने अनि स्किल एसेसमेन्ट भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट स्टेज हुन्छ त्यहाँ। तपाईँ इन्जिनियर हो फर इक्जाम्पल भने इन्जिनियर्स अस्ट्रेलियाबाट स्किल एसेसमेन्ट गराउने, त्यो भनेको अस्ट्रेलियामा काम गर्न पाउने इन्जिनियर बन्नुभयो तपाईँ होइन। उनीहरूले चाहिँ अस्ट्रेलियन इन्जिनियरको इक्विभ्यालेन्ट भनेर भनिदियो, त्यो भनेपछि तपाईँले अब पोइन्ट सिस्टममा होस् कि अरू कुनैमा चाहिँ तपाईँले कम्पिटिसन गर्न पाउनुभयो। त्यो स्किल एसेसमेन्ट कुकहरूको पनि हुन्छ, सेफहरूको हुन्छ, आइटीको हुन्छ, सबै अकाउन्टेन्ट सबैको हुन्छ, प्रायः अकुपेसनमा भइहाल्छ। त्यो स्किल एसेसमेन्ट चाहिँ सबसे इम्पोर्टेन्ट पार्ट भयो। त्यसपछि अब पोइन्ट सिस्टमबाट चाहिँ अलिकति बढी नै कम्पिटेटिभ छ। नेपालबाट हुनेभन्दा अस्ट्रेलियामा गएर पढिसकेको ग्रेजुएटहरूलाई चाहिँ अलिकति एडभान्टेज हुने किसिमले त्यो सिस्टम बनाइदिएको छ। तर त्यो भन्दै गर्दाखेरि पनि यहाँबाट नमिल्ने भन्ने चाहिँ होइन। अर्को भनेको चाहिँ अर्को धेरै यहाँबाट जाने भनेको चाहिँ इम्प्लोयर स्पोन्सरसिप पाथवेबाट हो। जस्तो तपाईँ यहाँ चाहिँ धेरै वर्षबाट काम गरिरहेको कुनै दक्ष जनशक्ति, फर इक्जाम्पल हुनु न, सफ्टवेयर इन्जिनियरै हुनुहुन्छ, यहाँ 10 वर्ष एक्सपिरियन्स छ होइन, अङ्ग्रेजी पनि असाध्यै राम्रो छ, पढाइ पनि राम्रो छ, सबै थोक राम्रो छ भनेदेखि तपाईँले स्किल एसेसमेन्टहरू गराएर इङ्ग्लिसको टेस्टहरू दिएर तपाईँ चाहिँ 189 अथवा कतिपय कहिलेकाहीँ चाहिँ 190हरूले 491हरूले पनि अरू कन्ट्रीबाट अप्लाई गर्न पाउने भनेर चाहिँ दिइराखेका हुन्छ रिजनल गभर्मेन्टहरूले। अब त्यो पाथवेबाट पनि जान सक्नुभयो भने सँगसँगै आफ्नो रेज्युमेहरू पठाएर सिधै इम्प्लोयरहरूसँग चाहिँ कन्ट्याक्ट गरेर ल म यति वर्ष एक्सपिरियन्स भएको मान्छे हो, मलाई चाहिँ तिमीहरूले स्पोन्सर गरिदिन्छौ भने म त्यहाँ आएर काम गर्न रेडी छु भनेर चाहिँ जब अप्लाई गर्दाखेरि अनि कतिपय इम्प्लोयरले तपाईँ उनीहरूलाई एकदमै चाहिराखेको जनशक्ति हो भने उनीहरू कन्भिन्स भयो भने उनीहरूले चाहिँ तपाईँलाई ल ठिक छ, त्यसो भएदेखि हामी भिजाको प्रोसेसमा पनि हेल्प गरिदिन्छौँ, स्पोन्सर पनि गरिदिन्छौँ, तिमी आएर काम गर भनेर उनीहरूले चाहिँ तपाईँलाई गर्न सक्नुहुन्छ। त्यो employer sponsorship sub class 186 भन्ने भिजाहरू छ अथवा चाहिँ 482 भन्ने भिजाहरू छ, त्यो चाहिँ इम्प्लोयरले सिधै बाहिरबाट जनशक्ति लान मिल्छ। फेरि यसो अघि भनेको कुरामा यो चाहिँ के जोडिहाल्छु भने फेरि यहाँ चाहिँ के भइदिन्छ भने यति नै क्लिपलाई जोड दिएर नेपालबाट नै पिआर अप्लाई गर्न मिलिहाल्छ, ल हेर हाम्रो फेरि अस्ट्रेलियाबाट यस्तो खाले चाहिँ डिमान्ड आएको छ, यदि 100 जनाको कोटा आएको छ भनेर चाहिँ ठगी गर्ने त्यो खाले चाहिँ हामीले देखिराखेका हुन्छौँ। त्यो चाहिँ होइन, त्यति सजिलो चाहिँ छैन होइन। कसैले एकदम too good to be true भन्छ नि, यो चाहिँ यति सजिलोसँग अस्ट्रेलियाको होला र भनेर तपाईँलाई लाग्छ भने त्यो चाहिँ ठगीको विज्ञापन हो भनेर चाहिँ बुझिहाल्नु होला। पिआर नेपालबाट डाइरेक्ट अप्लाई गर्न सम्भव छ, तर एकदमै गाह्रो छ, असम्भव चाहिँ होइन।